Hello so guys, welcome back to my new vlog. अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरू सबैजना सन्चै हुनुहुन्छ होला। सो आज चाहिँ अनि म चाहिँ साथी ठाउँ गएर अनि साथी ठाउँ पुगेर पनि टक्क अनि म यहाँ भेटिसकेको छु। अनि के छ, सन्चै छौ? थाहा भयो। म त छुट्टै छुट्टै भयो होला, वर्ष पुग्यो होला। सो अनि अब टक्क खानासाना पनि बन्दैछ होइन टक्क। अनि त्यसपछि अब अनि यता दाजु पनि खतरा भ्यू देखिरह। सो अनि अब निरज चाहिँ टक्क अनि उता त्यो बसिरह। अनि त्यहाँ अब दाइले ऊ ल्याएर आउनु भयो। अनि सो अब निरजको हातमा दिनु, निरजको हातमा। अनि ल खतरा जमिरह। अनि यो ल यो काम चाहिँ अब त्यसपछि खानासाना बनिसकेपछि टक्क हामी खानासाना खानेछौँ है त। सो अब धेरै ढिलो नभयो, अब खानासाना खाएर त्यसपछि म चाहिँ उता अब भदुले च्याउ ल्याएँ, च्याउ बेच्न जानु बजारतिर जानुपर्ने हो क्या। मासु बन्दैछ। सो अल राइट गाइज, अनि खाना पनि टक्क रेडी भइसकेको छ हामी। अनि म चाहिँ भ्लग स्टार्ट गरिदिरहेँ खाना खाँदाखेरि। अनि सो सबैजना बसेको छन् अनि टक्क खाना खाँदै है त। अनि सो भ्यू हेर्न सक्नुहुन्छ टक्क खाना खाएर त्यसपछि बोल्नेछु म त है त।
राम्रो रहेछ यार। कस्तो लाग्यो दादा खाना दाजु?
मलाई त नदेखायो खाना म त।
मासु दामी होइन?
क्या भलको
त्यो रहर हो कि? दाल सब्जीको व्यवस्था गर, मासु नदिए पनि।
म पौष्टिक चिजहरू खान्न क्या। मजा नरम बुढाबुढी आयो मलाई।
के छ? हाल्नु, यहाँ हाल्नु त, यहाँ हाल्नु, यता हाल्नु, त्यो यिनीहरू खाँदैनन् कोही पनि। यहाँ हाल्नु, यहाँ हाल्नु, यहाँ ल्याउनु न, यहाँ हाल्नु, यहाँ यहाँ यहाँ।
अर्को लेखिन आज दुई तिनवटा लेखिन आज।
दाल र सब्जी ल्याइदियो बरु। दाल र सब्जी साथै मासु पनि। दिपक दाइ साथै मासु पनि। मासु माग्न। ओके बिहान दाइ
एकछिन छैन राजा दाइ छैन झ्याप न दादा होइन, हिजो छैन मासु खाँदा हड्डी चुसेर राजा दाइको हाल्दा होइन, राजु दाइको हाल्दा राजा दाइ त्यो त्यस्तो।
मासु पाले अस्तिदेखि हामीलाई घर पऱ्यो, कति दिन मासु बनाएको छ।
दाल सब्जी यता।
ए हामीलाई ल्याइन यो।
अब हात राखिदिनु न, यहाँ राखिदिनु।
मैले तोरी बनाएको खाँदैन भने
ए बाबाले भोलि नै चार्जर रिपिट हान्छु। ए
त्यसले किन आएको
यता न,
हामीलाई पनि देखाऊ है। कति चाम्डो है मा कसम 10 पिटिक लगाउनु नउठिने।
यता दाल
म त खाना नखाँदा पछि मस्त दबाएर खाउन आउँछु भोलि।
दबा
मिसनमा तेरा केही पछि नखाने हालत तर बन्न लागेन नाइ म खानु।
भाउजू
यहाँ हाल्नु त। ल ल भयो।
त्यो त नुहाइ लाग्नु पर्ने र बाँच्नु पर्ने
सब्जी कनु सब्जी ल्याइदिनु न। हजुर सब्जी,
हुने कुरा हो।
हजुर सब्जी
हल्का
सब्जी।
मान्छे थाहा पाउँदैन, बुझ्दैन, सबै थाहा छ उनीहरूलाई।
जतिलाई थाहा छैन होला त्योभन्दा पछि हुन्छ दिनु त्यहाँ।
अँ दुई फिटा मासु नि त यो क्या भोला गुनेको थियो। दिपक दाइ मासु देखाउनु भन्नु। ल सब्जी ल्याइदिनु न बरु, दिन जाने जस्तो छ सब्जी भन्दा भन्दा।
कोही छैन यसमा, कसलाई भन्नु दाइ कोही आउँदैन अब।
बाबु सब्जी हरियो
सम्झना हरियो सब्जी लिएर आऊ र, हरियो सब्जी लिएर आऊ र।
मासु ल्याएर आएर मामा
पेलो पेलो हरियो सब्जी बनाउने।
त्यहाँमा सोह्र मसला हाल्नु कि पेलो पेलो भने
ल अँ हाल्नु यता,
ल खुर्सानी हाल, हाल हाल। ए
यता सब्जी हाल्नु न।
चलन बाख्रे त होला घर काट्ने जन्मदिनको पार्टी दिनु छैन त, जन्म किन लियो अरे अन्त।
कैको
राँगोबाट आएको छ अङ्कलजीले, राँगोबाट आएको छ आज।
मासु चुडिएन भनेर यो
मा बुढामै काटेको त बडा धार बङ्गी छ।
पसेन हेर त दिपक दाजु,
ल दाइ एकदम दामी मासु मिठो छ।
मासु कम भए जस्तो फिल भयो कि नै? भएन होइन? भयो?
मासु
खोइ बरु दही ल्याइदिनु न हल्का।
दाल दाल मासु हुन्छ, मासु मासु पनि भन।
दाल बनायो भने मासु सुन्नु त होइन।
अँ
अघि दादा सब्जी बनायो भने मासु बन्ने जस्तो लाग्छ होइन।
कम होइन बढी।
ल मासुको प्योर मासु
1 2 3 4।
म त पानीको बोतल होइन, एक एक नदीको बिउ राखिदिनु होइन मलाई त।
मिठो छ?
त्यहाँ के अरे किङफिसर होइन।
त्यो राखेर पनि भएको छैन खाना। यी मान्छेलाई किन कुरो आएको उसलाई आइकन खाना खा भन्नु पर्ने कि त कस्तो च्याउ बेच्ने आएको
कसलाई खान्न भन्यो त्यसले, म क्या भन्नु त त्यसलाई?
तिमीले लिएर आउन
होइन यसो के खा भने अब नाइ भने त अब के हेर्न त होइन।
कमिसन दिएर आयो नि त।
कमिसन बाफु
तिमीलाई पनि कमिसन हो।
मेरो कमिसनबाट आज निरजले पाउँछ आधा।
म त क्या घाट पोल्यो अन्त घाममा चुलचुल पोल्यो।
यिनलाई क्या कमिसन कति हो त कमिसन?
एक त गाली दिन मन लाग्यो। भन न क्या काम छ, अरू केही ल्याउनु पर्ने हो? मासु ल्याउन आज। ए सिलेक्ट मासु ल्याउन। एक तौले मासु छ।
मासु मासु मान तैँले ल्याउने।
नापे हड्डी धेरै भयो होइन?
हड्डी पनि धेरै चुडी नपर्ने मासु।
राहुललाई पानी देऊ न। निरज कस्तो फिल भइरहेको त? मिठो छ मासु निशान्त?
एकदम गर्मास फिल भइरहेको छ।
अनि यता भाइ के छ?
बहुत गर्मी भइरहेको छ।
ए भात गर्मी मासु चाहिँ मिठो छ होइन?
हो, म के कुरा बोल्छु
के अरे
मासु नबन्ने कमाने
मासुको त दारू भन्नु भने।
दादा दाजु नबनाएको त्यो भएर पुरा त्यो याद आउँछ कि पुरा त्यो पल्लामा राख्ने माछा। दादा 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 माया कोही देख्छु त के भन्नु दादा? माया कोही देख्छु त? जसले नराम्रो काम गरेर त्यो मात्रै देख्छ होइन। बिहानदेखि नास्ता नखाएर मान्छे दमबाएर खान भने मासु हड्डी मात्र हाल्नु।
त्यसो त भएन त होइन? हामीलाई नदिए नि दिपक दाइलाई देऊ।
हजुर।
दारू सारू छोडो, मासु हाल बरु। नाइ चाहियो चाहियो। यो पानी गन्दा छ है, त क्या पस्ने यार यो पानी। अब
ल निरज दादा लेख्न आएको
हाम्रो लागि होइन भन्न दिपक दाइ।
दादा एक गिलास यताबाट पनि उठाएन त।
उनी यसो पनि
मासु
खाएको दिपक दाइ
भयो खाना भयो मासु
मगाउन ल छिटो खाऊ त। अनि निरज मासु माग न मासु।
दादाको माइला यहाँ राखेको मैले।
बरु यिनीहरू माग्दा हेर त कत्रो खाने यिनीहरू। ए
सो यहाँनिर चाहिँ टक्क हामीहरू उताबाट आउँदै थियो, टक्क हामीले नदेखेर क्यामेरा चाहिँ चालु थियो, मेरो क्यामेरा बन्द भएको थियो, त्यही भएर हजुरहरूलाई त्यो सिन देखाउन पाएन। सो अनि मैले चाहिँ अहिले क्यामेरा चालु गरेको छु।
सो गाइस यहाँ एक्सिडेन्ट भएको छ,
अनि सो देख्न सक्नुहुन्छ अगाडि एउटा ट्रकले हानेर फुच्चालाई अनि टक्क उडाइदिएर रहेछ कि। अनि त्यसपछि आफू बच्चालाई त केही नभएर रहेछ। अनि त्यो गाडी अरे साइकल चाहिँ अलि मतलब कुच्चे। अनि सो अब हेरौँ के हुन्छ। अनि सो हाम्रो प्रहरी सरहरू पनि आइसक्नु भएको रहेछ। टक्क अब यहाँ अगाडि उभिराख्नु भएको छ। अनि त्यसपछि दुईजना उभिराख्नु भएको प्रहरी सरहरू नै हो। अब के हुन्छ उहाँले के भन्नुहुन्छ। अनि ट्रकवाला चाहिँ 2000 रुपियाँ दिएर मतलब साइड लागिदिइरहेको रहेछ कि। अनि त्यसपछि प्रहरीलाई बोलाएर प्रहरी आइसक्यो। अब के हुन्छ हेरौँ है त।
ट्रकले हाने हो, कोही केले उडायो रहेछ ट्रकले। गाह्रो हुन्छ यार एक्सिडेन्ट भएपछि, ट्रकले उडाइदियो रहेछ। बच्यो। भाग्य ठुलै रहेछ। भाइ भाग्य ठुलै रहेछ भाइको।
चिन्थ्यो तर।
सो अनि मतलब पुलिस अङ्कलहरूले चाहिँ मतलब त्यो बच्चालाई उपचार गरिदियो भनेर टक्क गइसक्नु भएको छ। सो हामी चाहिँ लाग्यो। अनि आज चाहिँ हामी चाहिँ मेरो मतलब गाउँको नजिकै हाम्रो भदौ नाता पर्ने मान्छेले अनि सो च्याउ ल्याएर आएको छन्। अनि उसको च्याउ बेच्न जाँदैछु हामी उता मतलब बजारतिर। अनि सो त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला। हामी चाहिँ ट्याक्क च्याउ बेच्ने ठाउँ पुगिसकेका छौँ, अब ट्याक्क देख्न सक्नुहुन्छ हजुरहरू।
महँगो लगाएर छानेर लैजाने त होइन।
छानेर लिनु मिल्दैन नि, छान्यो भने त फेरि कहाँ
अनि महँगो लगाए छानेर त लिनु पऱ्यो त।
महँगो होइन नि त। अब हामीले सबैले छानेर लियो भने त फेरि सब हामीले किनेर लिएर आउने, हामीले आफ्नो त लिएर आउँदैन।
मिडियम हो हजुरहरूको लागि।
खै कान्छी ल्याउ त
कति कति लिनुहुन्छ?
आधा किलो।
आधा किलो ल्याउनु हामीले
बाहिर पठाउने कि उस्तालो दिने छिटि जाने हो। एकजनाले किनेर पठाइदिनु, म लिन आउने भनेर विपत्ति गरे।
त्यो त
म नाला खै ठिक छ काटे नाला कि बाहिर पठाउने, अझ झन् ठिक हुन्छ।
के हुँदैन नि, यतिको त आउँछ नि। हजुर छाँटेर लिनुहुन्छ नि नलिनु होइन, छाँटेर नलिनु।
फेरि खुलेको न साह्रै नलिए नि यस्तो खुलेको त खराब भइजान्छ त।
50 रुपियाँ, 700 रुपियाँ।
पक्कै दादा आएको।
मस्त होला।
कति रुपियाँ किलो?
जे चाहिँ कति रुपियाँ किलो?
700।
कैसन भयो सर? ए मतलब बढ़िया लिन आएपछि
ठिकै हो, मस्त बढ़िया भयो।
लिनु हुने हजुरहरू लैजानु हो, लैजानु दाजु,
त्यो त अब त्यो त हुने
लैजानु न।
हामीले
हजुर त झन् खतरा चटनी सटनी बनाएर चट्ट खानुहुन्छ फेरि अचार सचार त्यसको।
त्यो माटो अब त्यो
कहाँ हावा कहाँ आइरहेको यहाँनिर त हावा पङ्खाको हावा हो कि हो?
सब्जीको दोकान यहाँ राख्नुहुन्छ? ए तल जानु तिमी म यतिखेर आउँछु, तिमी त्यहाँनिर
ए ल।
सो यहाँ आन्टीले अलिअलि राखिसक्नु भएको छ च्याउ। अनि यहाँ चाहिँ अलिक बिक्री नहुने जस्तो लागेर हामी चाहिँ अब अर्को बजारतिर टक्क हाट बजारतिर, हाट बजार लाग्छ आज शनिबार पनि हो, अनि त्यहाँ लाग्छौँ है त। ल हामी चाहिँ त्यहाँ लाग्छौँ। अनि त्यसपछि त्यहाँ लागिसक्यो, त्यहाँको भ्यू देखाउनेछु हजुरहरूलाई। हामी चाहिँ टक्क हाट बजारमा पुगिसकेका छौँ, यहाँ हेर्न सक्नुहुन्छ।
ल धन्यवाद। ल मेरो भ्लगिङ पनि हेरिदिनु होला त्यहीबाट, नाम ध्रुव भुल। ए ल ल ल,
600 रुपियाँ किलो। हजुर।
के हो त्यो नाम के हो? तिम्रो नाम के? मरा भने त कुन ठाउँ हो? कहाँको हो मरा?
खोइ मास्क खोलिदेऊ न त,
अस्ति भने बैतडीको होला नि।
नाइ आन्टी कुहिएको छैन यो। हजुर 600 रुपियाँ।
मास्क खोलिदेऊ न त, मेरो भ्लग्समा एकचोटि मास्क खोलिदेऊ न त।
यो पनि छानेर हालेको हेर्नु,
डराए
कुहिएको होइन कि त्यो त्यस्तै हो। अनि गाडीमा ल्याउँदाखेरि हल्का चिप्लिएर त्यसो भएको,
अरू नै यार, एकपल्ट एक
होइन, कहाँ तिनीहरू हुनु होइनन् क्या यिनीहरू।
डढेको लिएर।
केटा र एक केटीलाई हामीले काम गर्न दिएको छौँ।
अनि त्यही गाइज, अनि ऊ चाहिँ च्याउ बेच्दैछ। अनि त्यसपछि अब मेरो मोबाइलमा चार्ज पनि खतम भएछ। सो त्यही हो, आजको भिडियो चाहिँ कस्तो लाग्यो अनि सो भेट्नेछु अब हाम्रो नेक्स्ट अर्को भ्लग्समा। सो त्यतिको लागि चाहिँ अनि म पनि टक्क बिदाउँछु। अब अर्को भिडियो पनि खतरा ल्याउनु पऱ्यो भोलिको है त। अनि सो सबैलाई बाई बाई।